यदि तपाईहरु पनि कुनै पनि ठाउँका उम्मेदवारहरूको भोटिङ काउन्टिङ लिस्ट तयार गर्नका लागि यसरी तपाईले फोटोसहित नामसहित साइडमा कति भोट आए सबै कुरा देखाउन चाहनुहुन्छ र यसलाई चाहिँ विभिन्न ठाउँमा पोस्ट गर्न चाहनुहुन्छ भने यो तरिकाको फोटो तपाईले सहिलेसँग एकदमै कम सेकेन्डभरमा नै तयार गर्न सक्नुहुन्छ अनलाइनबाट। कसरी तयार गर्न सकिन्छ सम्पूर्ण प्रोसेस म तपाईलाई देखाउनेछु।
सबैभन्दा पहिले तपाईले कुनै पनि एउटा ब्राउजरमा जानुपर्ने हुन्छ, चाहे कम्प्युटर, ल्यापटप वा मोबाइलको। त्यसपछि यहाँनिर तपाईले एउटा वेबसाइटलाई लगइन गर्नुहोस् अथवा सर्च गर्नुहोस् यहाँनिर anepali.com/snap। अब यसरी यो गर्दा बित्तिकै यहाँ खालको यस्तो खालको डिजाइन हेरेर आउनुहुन्छ। न्यू डिजाइन पनि छ यहाँनिर हेर्नु होला। न्यू डिजाइनमा गएर तपाईँले आफैले डिजाइन पनि गर्न सक्नुहुन्छ। भने ब्याक गऱ्यो भने हामीले अहिले चुनावको लागि तपाईँलाई आवश्यक पर्ने टेम्प्लेट आइसक्यो। जस्तै तपाईँको ठाउँमा यहाँनिर कुन कुन उम्मेदवारहरू छन्, उम्मेदवारहरूको यहाँनिर नाम यसरी तपाईँले एडिट गर्न सक्नुहुन्छ, पार्टीको नाम लेख्न सक्नुहुन्छ हैन। यसरी यहाँनिर लेख्नु होला। यहाँ लेखेपछि तल यहाँनिर यसरी आउनेछ, यहाँनिर तल लेखेर आउनेछ, त्यसलाई चेन्ज गरिदिनु होला। माथि नाममा क्लिक गर्नुहोस्, यसरी नाममा, र नामलाई पनि तपाईँले यसरी चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर डबल क्लिक नाममा गरिदिनु भयो भने मजाले चेन्ज गर्न सकिन्छ यसलाई। अब यसरी टाइप गर्नुपर्ने हो, तपाईँले अङ्ग्रेजीमा लेख्नुहोस्, यहाँ अटोमेटिक नेपाली आउनेछ माथि, अङ्ग्रेजी पनि राख्न सक्नुहुन्छ, नेपाली पनि राख्नुहुन्छ। अब यसरी राख्न सक्नुहुन्छ हेर्नु होला। त्यसै यता मतगणनाको रिपोर्टको लागि यहाँनिर जुन नम्बर रहेको छ यतातिर, यो नम्बरलाई पनि तपाईँले आफ्नो तरिकाले सानो ठुलो पनि गर्न सक्नुहुने भयो सेम तरिकाले, र यसलाई तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ यहाँबाट। यहाँ तल एडिट भन्ने छ हेर्नु होला, एडिटमा जानुहोस् र एडिटमा गएर कति हो तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। यहाँ तल नेपालीमा दिइरहेको हुन्छ, यसरी चेन्ज गर्नु होला, यसरी गर्नु छ। अब यो तलतिर झापा 5 लेखेको छ, यसलाई पनि हेर्नु तल एडिट भन्ने अप्सन देखाएको छ, यसमा गएर तपाईँले कुन ठाउँ हो तपाईँले हेर्ने गर्न सक्नुहुन्छ। यसरी तल हेर्नु होला, यसरी यहाँनिरबाट मजाले तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ। यसरी यहाँनिर समय पनि राख्न सक्नुहुन्छ। यी सबै कुराहरू सेट गरेर तपाईँले यसलाई सेभ गर्नुहोला अथवा स्क्रिनसट गर्नुहोला, तपाईँलाई जे आवश्यक छ। अब यसरी तपाईँले नामहरू सबै चेन्ज गर्न सक्नुभयो। त्यसपछि यहाँनिरबाट तपाईँले फोटो चेन्ज गर्नु पर्यो, अलिकति जुम गर्नुहोला र यहाँनिरबाट फोटोमा क्लिक गर्नुहोस्। फोटोमा क्लिक गर्दा बित्तिकै यसलाई डिलिट गर्न सकिन्छ, हेर्नुहोला यहाँनिर डिलिट, र यहाँनिर कपी पनि गर्न सक्नुहुन्छ तपाईँले फोटोलाई यहाँनिरबाट। र यहाँनिर तलतिर जानुभयो भने यहाँनिर अप्सन देख्नुहुन्छ रिप्लेस भन्ने, रिप्लेसमा क्लिक गरिदिनु होला। रिप्लेसमा गएपछि यहाँनिर हाम्रो ग्यालेरी खुल्नेछ, ग्यालेरीबाट तपाईँले फोटोलाई चुज गर्नुहोस्। मानौ मैले यसरी यो फोटोलाई चुज गरेँ र यसरी यहाँनिर फोटो आएको छ हेर्नुहोला। तपाईँले यसरी फोटोलाई पनि चेन्ज गर्न सक्नुहुन्छ सजिलैसँग। त्यो तरिकाले तपाईँले यसलाई कुनै पनि ठाउँमा युज गर्न, फेसबुकमा अथवा कुनै पोस्टहरूमा युज गर्न सक्नुहुन्छ। माथि यहाँ डाउनलोड भन्ने चिन्ह छ हेर्नुहोला, डाउनलोडमा क्लिक गर्नुहोस् र डाउनलोड पिएनजीमा क्लिक गरिदिनु होला। यहाँनिरबाट यसरी डाउनलोड पिएनजीमा क्लिक गर्नुहोस्। यो यहाँनिर पिएनजी डाउनलोड भएको छ, यसरी आउनेछ।